नमस्कार, कार्यक्रम सम्बोधन सगरमाथा विशेषमा यहाँलाई स्वागत छ। म सचिन पोखरेल। कार्यक्रम सम्बोधन सगरमाथा विशेषमा हामी प्रदेश नम्बर 1 का सामाजिक, आर्थिक, राजनीतिक लगायत समसामयिक सन्दर्भहरू यहाँहरू समक्ष प्रसारण गर्ने गर्दछौँ। विकासका प्रशस्त सम्भावना भएको प्रदेश नम्बर 1 मा बसोबास गर्ने जात जाति, भाषाभाषी, वेशभूषा र धर्म संस्कृतिका विविध विषय पनि हामीले यो कार्यक्रम मार्फत यहाँहरू समक्ष प्रसारण गर्दै आएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ साताको पूर्वाञ्चल खबरबाट।
सुनसरीको इटहरी 4मा रहेर सामाजिक गतिविधिमा सक्रिय रहँदै आएको मकालु क्लबले बुढी गङ्गा जमुना मुक्तिघाटलाई 4 थान डस्टबिन उपलब्ध गराएको छ। मुक्तिघाट क्षेत्रमा पानीका बोतल, जुसका प्याकेट, फलफुलका कार्टुन लगायतका फोहोरजन्य वस्तुहरू यत्रतत्र देखिएपछि घाटलाई फोहोर व्यवस्थापनमा सहयोग पुगोस् भनेर डस्टबिन उपलब्ध गराइएको हो। विभिन्न दाताहरूको सहयोगमा मकालु क्लबले मुक्तिघाटलाई 32,000 मूल्य बराबरको 4वटा डस्टबिन क्लबका अध्यक्ष देवराज राई, कार्यक्रमका प्रमुख अतिथि इटहरी उपमहानगरपालिका 4का अध्यक्ष चन्द्र भट्टराईले बृहत मुक्ति घाटका अध्यक्ष हेम घिमिरेलाई हस्तान्तरण गरेका छन्। कार्यक्रममा क्लबका उपाध्यक्ष रमेश पाखरिन, उद्योग वाणिज्य संघ इटहरी कार्यवाहक अध्यक्ष शैलेश विष्ट लगायतको उपस्थिति रहेको थियो।
झापाको मेचीनगर स्थित धार्मिक तथा पर्यटकीय दृष्टिले सम्भावनायुक्त जोरधारे हिलेडाँडा सिमसार क्षेत्र प्रवर्धनको पर्खाइमा छ। पूर्व पश्चिम लोकमार्ग काँकडभिट्टादेखि करिब 15 किलोमिटर उत्तरमा अवस्थित उक्त सिमसार नेपाल भारतको पूर्वी सीमामा अवस्थित छ। सरकारले सन् 2020मा 20 लाखभन्दा बढी पर्यटक भित्र्याउने लक्ष्य लिएको छ। तर त्यो लक्ष्य र बजेटले सम्भावनायुक्त पर्यटकीय गन्तव्यलाई सम्बोधन गर्न नसकेको झापा मेचीनगर 1का सदस्य टिकेन्द्र थापाले बताए। सो क्षेत्रमा स्थानीय सामाजिक व्यक्तित्वहरूले सामुदायिक भवन निर्माणका लागि जग्गा दान गरेपछि भवन बनाउने तयारी पनि सुरु गरिएको छ। भौगोलिक रूपमा रमणीय स्थल रहेको जोरधारेमा करिब 200 मिटर उचाइमा बन्ने सामुदायिक भवनबाट तल सिमसार क्षेत्र, मन्दिर र पोखरीसँगै अविरल रूपमा बग्ने पानीको प्राकृतिक झरना हेर्न सकिन्छ।
पूर्वाञ्चल खबरको प्रस्तुतिपछि विशेष रिपोर्ट लिएर उपस्थित हुनेछौँ, हामीसँगै रहनुहोला।
पूर्वकै सुविधा सम्पन्न पार्क अब तपाईको सेवामा। बालबालिका तथा युवाहरूका लागि अन्तर्राष्ट्रिय स्तरको
100% प्युरिफाइड पानी भएको water park and swimming pool.
Swimming नजान्नेहरूका लागि प्रशिक्षक तथा लाइफगार्डको व्यवस्था। भेज तथा नन भेज खानाका परिकार सहितको खाजाघर, स्पेशल थकाली खाना, fully equipped health club, deluxe AC room for night staying guests.
All facilities in one location.
A different place in the eastern region. Contact Ocean Park and Resort Private Limited, 810 Biratnagar Road.
आदरणीय दर्शकवृन्द, नेपाल र बङ्गलादेश बीचको सम्बन्धलाई थप प्रगाढ गर्ने उद्देश्यका साथ दुई देशका युवाहरूको सशक्त उपस्थितिमा नेपाल बङ्गलादेश युवा सम्मेलन सम्पन्न भएको छ। पूर्वी नेपालको केन्द्रबिन्दुमा सम्पन्न भएको 3 दिने नेपाल बङ्गलादेश युवा सम्मेलनको जसरी सफलताका साथ सञ्चालन भएको छ, यो क्रममा दुई देशबीचका युवाहरूले विशेष गरी दुई देशको विकास गर्ने सन्दर्भमा र सामाजिक आर्थिक सम्बन्धलाई थप प्रगाढ गर्ने सन्दर्भमा विविध छलफल गर्दै एक खालको सहकार्यलाई निरन्तरता दिने योजना र प्रतिबद्धता व्यक्त गरेका छन्। यही सन्दर्भमा सहकर्मीहरू दीपक कार्की र कृष्ण भट्टराईले तयार पार्नुभएको विशेष रिपोर्ट अबको प्रस्तुतिमा।
नेपालसँग सीमा नजोडिएको सबैभन्दा नजिकैको देश बङ्गलादेशसँग हाम्रो मुलुक नेपालको सन् 1972मा कूटनीतिक सम्बन्ध कायम भएदेखि असल छिमेकीको रूपमा रहँदै आएका छन्। सार्क राष्ट्रमा पर्ने दुवै देशबीच क्षेत्रीय तथा अन्तर्राष्ट्रिय सम्बन्धमा समेत सहकार्य गर्दै अघि बढिरहेका छन्। दुवै देशका जनताहरूको आपसी सम्बन्धले समेत नेपाल र बङ्गलादेशबीचको सम्बन्धलाई अझ गाढा बनाउने काम हुँदै आएको छ।
यही सन्दर्भमा नेपाल र बङ्गलादेशका युवाबीच साझा समस्याहरू पहिचान र समाधानका उपायहरू खोजी गर्ने उद्देश्यले नेपाल बङ्गलादेश युवा सम्मेलनको आयोजना हुन थालेको छ। सन् 2017 जुनमा नेपालको काठमाडौँमा नेपाल र बङ्गलादेशका 60-60 जना युवाहरूको सहभागितामा दुई देशबीच दिगो विकास लक्ष्य, व्यापारी लगानी, जलविद्युत परिवर्तन र पर्यटन प्रवर्धनका विषयमा छलफल गरिएको थियो। छलफलमा उठान भएका विषयहरूलाई साझा मुद्दाका रूपमा अघि बढाउने, दुई देशको सामाजिक आर्थिक विकासमा योगदान पुग्ने गरी अभियान र वकालत गर्ने सहमतिसहित सन् 2019मा पुनः दुई देशीय युवाहरूबीच सम्मेलन आयोजना गर्ने निर्णय बमोजिम दोस्रो सम्मेलन पूर्वी नेपालको इटहरीमा आयोजना भएको छ। पूर्वी नेपालको सिमानाबाट 80 किलोमिटर भन्दा कम दूरीमा रहेको छिमेकी मुलुक भएकाले पनि आपसी सम्बन्धलाई गाढा बनाउँदै अन्तर्देशीय व्यापार, पर्यटन, सामाजिक आर्थिक मुद्दाहरूमा सहकार्य गर्न सहयोगी भूमिका खेल्ने गरी दुवै देशका युवाहरूका साझा समस्या र समाधानका विषयमा केन्द्रित भएर दोस्रो नेपाल बङ्गलादेश युवा सम्मेलन जारी रहेको छ। इटहरीको युवा विकास केन्द्रमा जारी रहेको सम्मेलनको उद्घाटन सत्रमा प्रदेश नम्बर 1 का सामाजिक विकास मन्त्री जीवन घिमिरेले प्रदेश नम्बर 1लाई बङ्गलादेश भावनात्मक रूपमा नजिक्याउँदै अन्तर्देशीय व्यापार व्यवसायमा सहकार्य गर्न युवा सम्मेलनले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गरे। दुई देशको सम्बन्ध व्यापार, पर्यटन प्रवर्धन, सामाजिक मुद्दामा आगामी दिनमा अझ बलियो बनाउन यस प्रकारका सम्मेलनहरूको भूमिका अपरिहार्य रहेको मन्त्री घिमिरेको भनाइरहेको थियो। दोस्रो नेपाल बङ्गलादेश युवा सम्मेलनमा नेपाल र बङ्गलादेशका 100-100 युवाहरूका साथै भारत, पाकिस्तान, अफगानिस्तान, श्रीलङ्का, भियतनाम लगायतका युवा सर्वेक्षकहरू 35 जनाको सहभागिता रहेको जनाइएको छ। सम्मेलनमा दुवै देशको दिगो विकास लक्ष्य र युवाको भूमिका, व्यापार, लगानी, पर्यटन प्रवर्धन, उद्यमशीलता, अर्थतन्त्रमा युवाको पहुँच र सहकारी, लैङ्गिक समाज समावेशिता र सामाजिक न्याय, आप्रवासन र मानव बेचबिखन, जलवायु परिवर्तन र जोखिम न्यूनीकरणका विषयमा छलफल गरी इटहरी पत्र घोषणा गरिनेछ। दोस्रो नेपाल बङ्गलादेश युवा सम्मेलनमा दुवै देशका सांस्कृतिक महत्त्व झल्कने सांस्कृतिक कार्यक्रम, विभिन्न खेलकुदमा समेत युवाहरूले सहभागिता जनाए। सम्मेलनले दुई देशका युवाबीच आर्थिक सामाजिक मुद्दामा सहकार्य गर्ने वातावरण सिर्जना हुने, आन्तरिक र अन्तर्राष्ट्रिय पर्यटन, सांस्कृतिक तथा खेलकुद प्रवर्धन र विकासमा सघाउ पुग्ने, दुई देशका युवा नेतृत्वलाई दिगो विकासका लागि उद्यमशीलताका विकासमा सहयोग पुग्ने विश्वास गरिएको छ। युवाहरूले अन्तर्राष्ट्रिय सञ्जालहरूमा सहभागी हुने अवसर पाउने र युवाहरूका बीचमा नवीनतम सोच, विचार, अनुभव, अध्ययन, अनुसन्धान र आविष्कारको आदान प्रदानमा समेत सहयोग पुग्ने सहभागीहरूले विश्वास लिएका छन्। आगामी दिनमा समेत यस प्रकारका युवा सम्मेलनहरू गर्दै थप साझा अवधारणाहरू ल्याउने र दुवै देशको दिगो विकासमा सहयोग पुर्याउने गरी युवा अवधारणा आउने वातावरण बनाउनु पर्ने देखिन्छ।
हो दर्शकवृन्द, जसरी पूर्वी नेपालको केन्द्रबिन्दु इटहरीमा नेपाल बङ्गलादेश युवा सम्मेलन सम्पन्न भएको छ, यो सम्मेलन आयोजना भइरहँदा र सफलताका साथ यो सम्पन्न भइरहँदा दुई देश बीचको विकास र विस्तार या त अन्य समग्र सामाजिक आर्थिक सम्बन्ध सुधार गर्ने सन्दर्भमा के कस्ता कुराहरू भएको छन् र कस्तो अभियान अगाडि बढाउने प्रतिबद्धता भएको छ, यही क्रममा यस सम्मेलनको आयोजक समितिका पदाधिकारी र सहभागीहरूको प्रतिक्रिया अबको प्रस्तुतिमा।
म अरुण खड्का, नेपाल बङ्गलादेश युवा सम्मेलनको निर्देशक, सम्मेलन निर्देशक। हामीले नेपाल बङ्गलादेश युवा सम्मेलन चाहिँ दोस्रोचोटि इटहरीमा गरिसकेका छौँ र यसको मुख्य उद्देश्य भनेकै चाहिँ नेपाल र बङ्गलादेशका युवाहरूलाई चाहिँ एक ठाउँमा ल्याउनु। यो चाहिँ के छ भने हामी भूगोलको हिसाबले नजिकै रहेर पनि विविध कारणले गर्दाखेरि चाहिँ नजिक हुन सकेको छैन। त्यसैले चाहिँ अनि यो इटहरीमै गर्नको कारण चाहिँ बङ्गलादेशसँग चाहिँ नजिक भनेको प्रदेश 1 भएकोले हामी प्रदेश 1लाई केन्द्रित बनाएर गरेका छौँ र यसले चाहिँ एउटा युवाहरूलाई चाहिँ के वातावरण बनाएको छ कि हामी नेपालका युवा र बङ्गलादेशका युवाहरूको एकअर्कामा मिलेर यो आर्थिक प्रगति गर्ने, पर्यटन व्यापारका चाहिँ सम्भावनाहरू खोज्ने चाहिँ धेरै चाहिँ उपायहरू रहेछन् भन्ने कुरा चाहिँ सहभागी दुई देशकै सहभागीले चाहिँ महसुस चाहिँ गरेका छन्। मुख्य कुरा चाहिँ त्यो रह्यो।
अनि धेरै त्यस्ता खालका इन्फर्मल छलफल पनि भएका छन् कि कसरी हामी बिजनेसलाई अगाडि बढाउने, कसरी टुरिज्मलाई अगाडि बढाउने। जस्तै नेपाली चाहिँ समुद्र हेर्न चाहन्छ, थोरै खर्चमा त्यो बङ्गलादेशमा सम्भावना छ भने बङ्गलादेशका युवाहरू चाहिँ हिमाल पहाड हेर्न चाहन्छन्, जुन चाहिँ थोरै खर्चमा के त नेपालमा आएर चाहिँ त्यो प्रदेश अझ प्रदेशमा आएर उनीहरू त्यो अवसर लिन सक्छन्। र यो चाहिँ हाम्रो यस वर्ष यो दोस्रो नेपाल बङ्गलादेश युवा सम्मेलनको चाहिँ मुख्य केन्द्र विषयवस्तु चाहिँ रहेको छ यस वर्ष। अनि त्यस पछाडि गएर युवाका अब समसामयिक विषयहरूमा पनि छलफल भएको छ। हामीले जम्मा 11वटा फरक फरक विषयमा छलफल गरिसकेका छौँ। त्यो चाहिँ अब क्लाइमेट चेन्जदेखि लिएर युवा नीतिका विषयमा, अनि चाहिँ यो वैदेशिक रोजगारीमा रहेका युवाको समस्याको विषयमा, अनि त्यस पछाडि गएर चाहिँ यो मानव बेचबिखनका विषयमा लगायत चाहिँ एसडिजी यी विषयमा चाहिँ हामी व्यापक चाहिँ छलफल भएको छ। अनि यसले चाहिँ के गरिरहेको छ भने अब आगामी दिनमा चाहिँ थप यस्ता चाहिँ भेलाहरू सम्मेलनहरू गर्दै जाने, जसले गर्दा के भन्दाखेरि चाहिँ अब एकअर्का बिच चाहिँ अझ बढी प्रगाढ सम्बन्ध बन्दै अवसरहरू सिर्जना गर्ने भन्ने छ। र हामीलाई सबैभन्दा खुसी चाहिँ यसचोटि चाहिँ स्थानीय हाम्रा तहहरू सरकारहरूबाट लागेको छ। करिब 24-25वटा स्थानीय तहले चाहिँ आफूले चाहिँ शुल्क तिर्दै आफ्नो युवाहरूलाई सहभागी गराउनु भएको छ नेपालभरिबाटै। र प्रदेशका धेरै हुनुहुन्छ, त्यो स्वाभाविक हो, र अरू स्थानबाट नै आउनु भएको छ र उहाँहरूप्रति हामी एकदमै कृतज्ञ छौँ। र प्रदेश सरकार सामाजिक, त्यसमा सामाजिक मन्त्रालय अनि चाहिँ उद्योग मन्त्रालय मन्त्रीज्यूहरूको अत्यन्तै सकारात्मक सहयोग रहेको छ। उहाँहरूको चाहिँ उपस्थितिहरू रहेर पनि हामीलाई हौसला चाहिँ बढेको छ। र समग्र प्रदेश एकले चाहिँ अब नेपालको त कुरा भएको, समग्र प्रदेश एकले चाहिँ अब यो महसुस चाहिँ एकचोटि भएको छ कि अब हामीले चाहिँ सम्भावना खोज्ने चाहिँ अवसरहरू चाहिँ प्रशस्तै छ भनेर। र हामी युवा विकास केन्द्रकै कुरा गर्ने हो भने युवा विकास केन्द्रले जुन प्रदेश एकमा केन्द्रित भएर हामी युवाका विभिन्न गतिविधिहरू गर्दै रहेका छौँ, यसले चाहिँ अझ हामीलाई हौसला दिएको छ कि यस्ता अन्तर्राष्ट्रिय अवसरहरूलाई पनि चाहिँ इटहरीमा प्रदेश एकमा चाहिँ यस्ता अवसरहरू जुटाइरहने। त्यसैले अब हाम्रा आगामी योजनाहरूमा चाहिँ अब विभिन्न तालिमहरू गर्ने, अन्तर्राष्ट्रिय तालिमहरू चाहिँ गर्ने, विभिन्न युवासँग सम्बन्धित, युवाका व्यक्तिगत विकाससँग सम्बन्धित विषयहरूमा तालिमहरू गर्ने, जसले गर्दा चाहिँ स्थानीय यो तहमै यहीँ चाहिँ युवाहरूले चाहिँ अन्तर्राष्ट्रिय अवसरहरू पाउन् भन्ने छ। र हाम्रो अब बिमस्टेक युथ कन्फरेन्स हामी ढाकामा गर्दैछौँ, बङ्गलादेशको युवा संस्था र हामी मिलेर। त्यसै गरेर चाहिँ अब आगामी मङ्सिरमा चाहिँ एसियन युथ कन्फरेन्स चाहिँ हामी इटहरीमा फेरि पुनः चाहिँ गर्ने हाम्रो प्रतिबद्धता चाहिँ हामी यो सम्मेलनबाट चाहिँ गरिसकेका छौँ। मलाई आशा छ सम्पूर्ण नेपालीले चाहिँ यसलाई चाहिँ सहयोग गर्नुहुनेछ। धन्यवाद छ। नेपाली सहभागी चाहिँ 88जना नेपाली सहभागी हुनुभएको छ। अनि चाहिँ 97जना चाहिँ अन्य देशका हुनुभएको छ। त्यसमध्ये नै 88जना चाहिँ बङ्गलादेशको अनि अरू देशको पनि पर्यवेक्षकको रूपमा श्रीलङ्का, इन्डिया, पाकिस्तान, अफगानिस्तानबाट आउनुभएको थियो। र यो सहभागिता चाहिँ के भन्दाखेरि अब हामीले स्थानीय तह र चाहिँ विभिन्न सहकारीहरू, विभिन्न स्थानीय स्तरमा रहेका सङ्घ संस्थाहरूलाई चाहिँ प्रतिनिधित्व गराउन भनेका थियौँ, ताकि त्यो चाहिँ के भन्दाखेरि भोलिका दिनमा चाहिँ अब स्थानीय तहहरूमा चाहिँ हामीले अब हामी जब पर्यटन विकासको कुरा गर्छौँ भने प्रत्येक स्थानीय तहले चाहिँ अनि प्रदेशले के गरिरहेको छ, पर्यटन विकास सम्बन्धी योजनाहरू छ उहाँहरूको होइन। त त्यो कुरा त भोलि त त्यसको लागि चाहिँ अवसर लिने, त्यसको बेनिफिट लिने त को भन्दा त्यो तहको चाहिँ के भन्दाखेरि चाहिँ नागरिकहरू होइन। त्यसैले ती युवाहरूले चाहिँ यो चाहिँ सम्भावना चाहिँ महसुस गरेर चाहिँ अब जानुभएको छ। त्यसैले आगामी दिनमा जस्तो अब हामीले फेरि अब जस्तो युथ एक्सचेन्ज भिजिटहरू, ट्रेनिङहरू गर्दै गएर पर्यटन उद्योगसँग सम्बन्धित बढी ट्रेनिङहरू गर्ने कुराहरूको चाहिँ बढी कमिटमेन्ट चाहिँ भएको छ। त्यसमा चाहिँ नेपाली चाहिँ बहुत उत्साहित चाहिँ भएको देखिन्छ भने बङ्गलादेशतिर चाहिँ उहाँहरूले चाहिँ यतातिर चाहिँ गार्मेन्ट लगायतका चाहिँ त्यो उत्पादनहरू चाहिँ को व्यापार हामी विस्तार गर्न सक्ने भन्ने खालको उहाँहरूको त्यो उत्साहका साथ जानुभएको छ। र केही चाहिँ कनेक्सनहरू पनि भएको छ, जो व्यापारी प्रयोजनमा चाहिँ आबद्ध हुनुहुन्छ, व्यापारी काममा आबद्ध हुनुहुन्छ, उहाँहरूको चाहिँ त्यसरी चाहिँ उहाँहरूको कनेक्सनहरू पनि भएको छ। त्योदेखि अलावा चाहिँ अब सञ्चारकर्मी साथीहरू आउनु भएको छ, सरकारी निकायका नेपालका र बङ्गलादेश दुईटै देशका सरकारी निकायका चाहिँ आउनु भएको छ, अनि सामाजिक रूपमा सक्रिय चाहिँ युवाहरू आउनु भएको छ, उद्यमीहरू आउनु भएको छ। भनेपछि आफ्नो क्षेत्रगत उहाँहरूको चाहिँ सम्बन्ध चाहिँ यसले विस्तार गरिरहेको छ, त्यो चाहिँ एउटा महत्त्वपूर्ण छ। त्यसैले स्थानीय हाम्रो सरकार र प्रदेश, कम्तीमा प्रदेश सरकारले चाहिँ अब प्रदेश एकसँग कनेक्टेड सम्भावनाहरूलाई चाहिँ बढी खोजी गरेर अलिकति नीतिमा सुधार गर्ने कुरा, जस्तो उठेको कुरामा मन्त्रीज्यूले नै भन्नुभएको छ कि बङ्गलादेशबाट चाहिँ ढाकाको फ्लाइटलाई चाहिँ गर्नुपर्छ अनि पो नजिकमा हुन्छ भनेर मन्त्रीज्यूले त्यसको लागि पहल गर्छु भन्ने भन्नुभएको छ। सांसदज्यूहरूको पनि त्यो रहेको छ होइन। त्यस्तै गरेर चाहिँ अब बङ्गलादेशको चाहिँ काठमाडौँ गएर हामीले चाहिँ भिसा लिनको साटो चाहिँ बोर्डरमा चाहिँ भिसा लिन मिल्ने होइन, अनअराइभल भिसा लिन मिल्ने चाहिँ व्यवस्था भयो भने अझ के त भन्दाखेरि त्यो सम्मानहरू चाहिँ बढ्छ भनेर चाहिँ हाम्रो सरकारी निकायबाट पनि पहल गर्ने चाहिँ उहाँहरूको चाहिँ प्रतिबद्धता चाहिँ रहेको छ।
Bappaditya Basu. I am country coordinator of Bangladesh of this second Nepal-Bangladesh Youth Conclave, and I am General Secretary of Youth for Development and Democracy, one co-organizer of this conference. Actually, this is my great pleasure that I and my team may join in such kind of a international conference, international conclave. And nowadays, especially after signing the BBIN treaty, Bangladesh and Nepal have a great opportunity to strengthen their bondage for integral and sustainable development. I know that the youth are the main force of any country, like in Nepal or Bangladesh. So yeah, as Bangladeshi and Nepalese youths are here to make a bondage and make a friendship together. So I think Bangladeshi and Nepali youths jointly will ahead these both countries' development and opportunities in future days. There is Himalayas in Nepal, the upper part of Nepal, and there is the lower part of Bangladesh, there is Bay of Bengal. So from Himalayas to Bay of Bengal, it may be a great channel for tourism. Tourism development, and also there are many chances for develop our business and trade relation also. And especially in this province one of Nepal, like this, the plain land, and this is very near to Dhaka. And if the Biratnagar Airport and Biratnagar Airport of Nepal and our Saidpur Airport of Bangladesh, these two airport may be international airport, and if not be international, these two airport may be a regional airport to connect Nepal and Bangladesh. It would be a great opportunity for trade and investment of both countries. And as this is a plain land, there are opportunities to make a rail connection also from Dhaka to Biratnagar. We may settle our rail connection also. So if the both countries, government of both countries do this, I think that would be better for Nepal and Bangladesh both.
मेरो नाम विकल पौडेल। यो नेपाल बङ्गलादेश युवा सम्मेलनले गर्दाखेरि चाहिँ दुई देशबिचका युवाहरू भेटघाट हुँदाखेरि त्यहाँको अवस्था कस्तो छ, विभिन्न विषयहरूमा त्यहाँको टुरिज्मको विषयमा कसरी अगाडि बढिरहेको छ र यहाँ कसरी अगाडि बढिरहेको छ, यस्ता विषयहरूमा छलफल गर्न पायौँ। र त्यसै गरी रोड सुरक्षा, सडक सुरक्षाका विषयमा चाहिँ त्यहाँ कसरी गरिरहेको छ, यहाँ कसरी गरिरहेको छ, यो विभिन्न विषयहरूमा छलफल गर्दाखेरि चाहिँ भोलि त्यहाँकालाई यहाँ कसरी ल्याउन सकिन्छ भन्ने विषयमा नै छलफल भएको छ र यसले गर्दाखेरि टुरिज्मको विषयमा चाहिँ एकदम अगाडि बढ्न सकिन्छ भन्ने विश्वास हामीले लिएका छौँ।
नमस्कार, म निर्मल दाहाल, घर तेह्रथुम, म्याङलुङ। म चाहिँ एउटा सहकारीलाई प्रतिनिधित्व गर्छु। भिजन बचत तथा ऋण सहकारी भन्ने संस्था छ हाम्रो उहाँ। विशेष गरेर यो नेपाल बङ्गलादेश दोस्रो सम्मेलनको लागि मलाई यो सम्मेलन आयोजकबाट यो आयोजना भएको खबर चाहिँ अलिकति ढिलो गरेर प्राप्त भएको थियो र त्यही समयलाई र मलाई यहाँबाट प्राप्त भएको सूचनाको आधारमा यहाँ डिस्कस हुने विषयहरू एकदमै राम्रो लागेर म यहाँसम्म आएँ र एकदमै बङ्गलादेशबाट पनि उत्साहपूर्ण सहभागिता थियो र नेपालीहरूको तर्फबाट पनि उत्साहपूर्ण सहभागिता रहेको छ। अलिकति पार्टिसिपेट डिस्कसन हुन चाहिँ पाएन, अलिकति हामी सहभागितामूलक छलफलको लागि समय चाहिँ अलिकति पुगेन, किनभने हामीले डिस्कसनको लागि सब्जेक्टहरू चाहिँ अलि धेरै नै तय गरेको रहेछौँ। जुन सब्जेक्टहरूमा डिटेलमा छलफल हुन्थ्यो भने यसले धेरै नै विशेष गरेर युवाहरूको विकासको लागि र युवाहरूलाई आर्थिक, सामाजिक विकासमा र मूलधारको इभन पोलिटिक्समा समेत लिडरसिप डेभलपमेन्ट गर्नको लागि फ्रुटफुल हुने थियो भन्ने लागेको थियो र केही हदसम्म हामी यसबाट धेरै धेरै नै मद्दत मिलेको छ। र यस्तो किसिमको कार्यक्रम हामीले विशेष गरेर राजधानीलाई लक्ष्य गरेर आयोजना गरिन्थ्यो र पहिलोपटक इटहरीलाई लक्ष्य गरेर पूर्व नेपाललाई एक नम्बर प्रदेशलाई लक्ष्य गरेर गर्नुभएको छ। अब यहाँको नेपाल र विशेष गरेर नेपाल र बङ्गलादेशको सम्बन्धको विषयमा र त्यहाँको कल्चर एक्सचेन्जको सम्बन्धमा महत्त्वपूर्ण नै हुनेछ भन्ने विश्वास लिएको छु।
नमस्ते, म प्रकाश चन्द्र परियार। म आफूलाई सामाजिक न्याय अभियन्ताको रूपमा आजलाई परिचय गराउन चाहन्छु। नेपाल बङ्गलादेश दोस्रो अन्तर्राष्ट्रिय युवा कन्क्लेभको समापनले हामीलाई दिएको ऊर्जा चाहिँ म कसरी व्यक्त गर्न चाहन्छु भने नेपाल भ्रमण वर्ष 2020लाई यसले सबैभन्दा बढी फाइदा गर्न सक्छ, किनकि बङ्गलादेशीहरू नेपाल घुम्न चाहन्छन्। यो नेपाल चाहिँ विश्वकै गन्तव्य, एकदम प्रमुख गन्तव्य भइरहेको बेलामा भ्रमण वर्षलाई यसले सहयोग गर्छ कि बङ्गलादेशीहरूले नेपालका सुन्दरता, नेपालीहरूको यो आतिथ्यतालाई एकदम नजिकबाट मन पराए र अन्तर्राष्ट्रिय रूपमा पनि यो सम्मेलनमा खास गरेर नेपाल, भारत, पाकिस्तान, बङ्गलादेशले भोगिरहेको साझा समस्यालाई कसरी चिर्न सकिन्छ भन्ने कुराहरूलाई पनि हामीले प्राथमिकता दिएका थियौँ। खास गरेर भारत, पाकिस्तान, बङ्गलादेश र नेपालले भोगेको महिला हिंसाको, छुवाछुतको, मानव मर्यादाको जुन समस्या छ त्यसलाई साझा रूपले सम्बोधन गरिएन भने विश्व मानचित्रमा दक्षिण एसिया अहिले पनि तन्न विभेद भोगिरहेको मुलुकको रूपमा नै देखिन्छ। त्यसकारणले उहाँहरूले टाढा टाढाबाट, प्लेनबाट, रेलबाट अथवा यहाँ आवासीय रूपमा जुन जसरी बस्नुभएको छ त्यसले चाहिँ के देखाउँछ भने यहाँ नेपालको आकर्षणले नै उहाँहरू बढी चाहिँ सहभागी हुन खोजिरहनु भएको छ। नेपालमा पनि प्रदेश नम्बर 1 को इटहरीमा अन्तर्राष्ट्रिय सम्मेलन हुँदा पनि उहाँहरूले जुन पैसा तिरेर उहाँहरूले जुन कागजी प्रक्रियाहरूदेखि लिएर समय छुट्याउनु भयो, यसले चाहिँ इटहरी चाहिँ नेपालको पर्यटकीय र व्यावसायिक हिसाबमा अग्रणी स्थान भइरहेको छ भन्ने सङ्केत दिइरहेको छ। भारतलाई नेपालको पर्यटकीय आकर्षणको रूपमा प्रदेश नम्बर 1 का धेरै स्थानहरू छँदैछन्। पाथिभरामा मात्रै होइन, धनकुटाको मात्रै होइन, हामीले इटहरीदेखि लिएर सगरमाथासम्मका धेरै क्षेत्रहरू चाहिँ प्रदेश नम्बर 1 मा भएका कारणले पनि यो पर्यटकीय सामरिक महत्त्व अथवा भौगोलिक विविधता मात्रै होइन, जातीय सांस्कृतिक विविधताको हिसाबले पनि प्रदेश नम्बर 1 चाहिँ दक्षिण एसियाको आकर्षक पर्यटकीय गन्तव्य हुन्छ भन्ने कुरा चाहिँ हाम्रा प्रतिनिधिहरूले प्रचार गर्नुहुन्छ भन्ने चाहिँ हामीमा त्यसमा चाहिँ विश्वस्त छौँ।
That's me, Ahmad Walid Jarmal from Afghanistan, participating in second Nepal Bangladesh youth camp, and I'm really, really glad to have me in this very, very light and culture share program, and also developing for Nepal and Bangladesh youth. As a participant, I'm really, really, really inspired from this event, and also I'm really experienced from the events for the participant from Nepal and Bangladesh, and also the culture was last day, and today we're going outside and looking for the Nepal view. So once again, I'm really, really thankful for everyone who arranged and organized this event, and also I'm really, really appreciate everyone, especially Nepali people who are really, really good for us, and they give a good hospitality, and I'm really, really appreciated. Thank you so much.
हस्त कार्यक्रम सम्बोधन सगरमाथा विशेषको यो प्रस्तुति आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। कार्यक्रम सम्बन्धी यहाँहरूको कुनै सुझाव, सल्लाह एवं गुनासो भएमा हामीलाई atvitahari@gmail.com मा पत्राचार गर्नुहोला। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।